नमस्ते है, नमस्ते नमस्ते। सदाको चाहिँ है मैले आज पनि नेप्से इन्डेक्सको एनालाइसिस गर्न आएको छु। नेप्से इन्डेक्समा कसरी आज मुभिङ एभरेजले कस्तो छ त साइकोलोजी है त, मुभिङ एभरेजले के भनिरहेको छ त, मुभिङ एभरेज सेटअपमा के देखाइरहेको छ त है त भनेर म तपाईँहरूलाई देखाउँदैछु। चुनाव पछाडिको पहिलोचोटिको माहौल है, चुनाव पनि राम्रो भयो है, ठिकै छ। त्यसपछि आज चाहिँ नेप्से राम्रो अङ्कले बढ्यो है, 6%ले बढ्यो है, 6%ले नेप्से बढ्यो है। 162.94 अङ्कले मार्केट बढेर गएको छ है, 162.94ले बढेर गएको छ। तर भोल्युम त छैन है, भोल्युम चाहिँ कम छ। हेरौँ, सर्किट लेभलमै 5 मिनट पनि टिकेन आज मार्केट होइन, कारोबार चाहिँ त्यति हुन पाएन है। अनि राम्रो अङ्कलले राम्रो के भनौँ न सर्किट लेभलले गएको छ। यो हाई पनि ब्रेक गरेर गएको छ है, यो हाई पनि ब्रेक गरेर गएको छ। अब हेरौँ मार्केट के हुन्छ, करेक्सन हुन्छ कि हुँदैन होइन, त्यसलाई हेर्दै जाउँ। अब आयो भने कहाँसम्म करेक्सन हुन्छ त भन्ने कुरो हुन्छ होइन। अब यो यत्रो ग्याप फिल गरेर गएको छ नि, यो ग्याप फिल चाहिँ ग्याप फिल गर्न आउँछ कि ग्याप अप भएर गएको छ, यो ग्याप फिल गर्न आउँछ कि है। अब यो यहाँबाट ग्याप फिल गर्न आयो भनेपछि होइन, यहाँबाट ग्याप फिल गर्न यसरी आएर अनि यसरी माथि जान पनि सक्यो है। ग्याप फिल गर्न आउँछ कि जस्तो लाग्छ मलाई चाहिँ एकचोटि होइन, हेरौँ के हुन्छ। फेरि भोलि पनि सर्किट लेभलमै माथि गएर है त, माथि गएर राम्रो देखियो भने चाहिँ ठिक छ है। जस्तो कि अब बढ्यो भने कहाँसम्म बढ्ने त, यहीँसम्म बढ्ने, सर्किट लेभलमा यहाँसम्म जाने है। यदि भोलि पनि सर्किटलै लाग्यो भनेपछि 3026 होइन, नत्र भनेपछि अब पहिलो यो यसलाई के गर्छ होइन त, हेरौँ है त। पहिले यहाँनिरको यसलाई हेर्न पर्ने हुन्छ 2917लाई है, भोलि के गर्छ है, त्यस पछाडि अगाडि बढ्न सकिन्छ है त। अनि यदि तल आयो भनेपछि यहीँनिरको यो ग्याप फिल गर्न आउनुपर्ने हुन्छ, यो ग्याप फिललाई है। अब यो बिचमा गएर मार्केट यस्तो पनि हुन सक्यो है त, जस्तो तपाईँको यहाँबाट गयो, टच गर्यो, अनि फेरि आएर यसरी टच गरेर यसरी माथि ब्रेक गरेर माथि जान पनि सक्यो है त। मुभिङ एभरेजमा के छ, यहाँनिर पनि फेक ब्रेकआउट गरेको थियो होइन, झारेको थियो मुभिङ एभरेजभन्दा मुनि, यहाँनिर पनि त्यही किसिमले देखाएको छ है। यहाँबाट जब यो माथि क्रस गरेर माथि गइसकेपछि राम्रो तरिकाले माथि ग्याप अप भएर ओपन भएर माथि गएको छ मार्केट, ठिकै छ अहिलेसम्मलाई, ठिक छ है, टेन्सन लिनु पर्दैन। अब तपाईँसँग भएका स्टकहरू के के छन् त्यो मजाले हेरेर ख्याल गर्नुहोला है त। जस्तो अब नेप्से इन्डेक्समा यो देख्यो भने ब्याङ्किङमा पनि सबैमा ग्याप अप ओपन भएर गएको छ है, मुभिङ एभरेजभन्दा माथि बसिसक्यो, राम्रो देखेको छ। डेभलपमेन्ट ब्याङ्कमा पनि मुभिङ एभरेजभन्दा माथि बस्यो, सपोर्टभन्दा माथि बस्यो, एकदम राम्रो देखेको छ। फाइनेन्समा पनि राम्रो देखेको छ। अब होटल पनि राम्रो देखेको छ, सपोर्टबाट उठेर गएको छ। हाइड्रोमा पनि धेरै ग्याप अप भएर गएको छ, हेरौँ यो सपोर्टभन्दा माथि गएको छ है। इन्भेस्टमेन्ट सेक्टर पनि राम्रो सपोर्टबाट धेरै ग्याप अप भएर गएको छ, भोलि के हुन्छ हेरौँला है। अनि त्यसरी लाइफ इन्सुरेन्स पनि धेरै ग्याप अप भएर गएको छ, हेरौँला भोलि है। म्यानुफ्याक्चरिङ पनि सपोर्टबाट उठेको छ, ग्याप अप चाहिँ अलिक कम छ, ठिक छ यो पनि। अनि माइक्रो फाइनेन्स ठिकै भएर गएको छ है, सपोर्टभन्दा माथि छ। नन लाइफ पनि ठिकै छ, त्यत्रो ग्याप अप भएको छैन। अदर्स पनि ग्याप अप भएर गएको छ, हेरौँ भोलि के हुन्छ। ट्रेडिङ पनि ठिकै तरिकाले बढेको छ त है। इन्डेक्स पछाडि सब इन्डेक्स हेऱ्यौँ, सब इन्डेक्स पछाडि अब इन्डेक्सभित्र भएका स्टकहरू हेरौँ है त। जस्तो कमर्सियल ब्याङ्कमा कुन कुन स्टकहरू छन् त होइन है। अब हेरौँ तिनी ब्याङ्कहरूको कस्तो देखिएको छ त, मुभिङ एभरेजमा साइकोलोजी के देखिन्छ त है त। जस्तो एडिबिएलहरू होइन, ब्याङ्किङ सेक्टरमा पर्ने स्टकहरूलाई हेर्दै जाउँ है त। जस्तो हेर्नुहोस्, आज पनि राम्रो भएर गएको छ, हेर्नुहोस् यहीँनिर यसले यहीँनिर हेर्नुहोस्, यहाँनिरबाट सपोर्ट लिएर मुभिङ एभरेज फर्केको छ माथि, राम्रो देखेको छ है। अबको सपोर्ट फेरि यहीँ हो, यो फर्किँदै आउँदाखेरिको सपोर्ट है यहीँनिर हो है, मजाले है। अनि एडिबिएल पनि राम्रो बढ्यो, सिजेडबिएल पनि राम्रो ग्याप अप भएर मजाले बढेर गयो, सपोर्टभन्दा माथि नै छ। इबिएल पनि राम्रो सपोर्टभन्दा माथि नै गएको छ, सपोर्टबाट उठेर गएको छ, ठिकै छ होइन। ग्लोबल आइएमई ब्याङ्क पनि हेर्नुहोस्, यस्तो मजाले सपोर्ट लिएर यहाँनिर किन्ने चान्स दिएर बढेर गएको छ, एकदमै ठिक छ।
एचबिएल पनि हेर्नुहोस्, यहाँनिर यत्रो दिनसम्म एकुमुलेसन भइरहेको छ, एकुमुलेसन भइरहेको छ भन्थेँ नि मैले, यही हो। हेर्नुहोस्, यहाँनिर ग्याप अप भएर गएको छ, एउटा टार्गेट मिट गरिसकेको छ यसले है। केबिएलले पनि एउटा टार्गेट मिट गरेर माथि गएको छ। यहाँनिर एकुमुलेसन भएको छ भनिरहेको थिएँ नि मैले, यही हो। हेर्नुहोस्, एकुमुलेसनको नतिजा है। यहाँनिर पनि एकुमुलेसन भइरहेको छ, भइरहेको छ भनिरहेको थिएँ मैले, यही हो एकुमुलेसनको नतिजा। हेर्नुहोस्, ग्याप अप ओपन भएर माथि गएको छ, ग्याप फिल गर्न आउन सक्छ, ख्याल गर्नु होला, टप टपमा गएर नकिन्नु होला। एमबिएल पनि सपोर्टबाट उठेर गएको छ, ठिकै छ, अहिलेसम्म नराम्रो छैन अब चाहिँ है। नबिल ब्याङ्क हेर्नुहोस्, एकुमुलेसन भएको छ, एकुमुलेसन भएको छ भन्थ्यो नि, यही नै हो। हेर्नुहोस्, यो पनि ग्याप अप भएर गएको छ, ग्याप फिल गर्न आउन सक्छ, ख्याल गर्नु। न एनबिएल पनि एकदमै राम्रो। हेर्नुहोस्, यहाँ एकदम एकुमुलेसन भएको थियो, यहाँनिर यो ग्याप अप भएर गएको छ, ठिक छ है। एनबिएलमा। अनि निका पनि पुरै हेर्नुहोस्, एकुमुलेसन भएर बिस्तारै बिस्तारै उठेर गएको छ। एनआइएमबी पनि हेर्नुहोस्, एनआइएमबी पनि एकुमुलेसन भएको थियो है, राम्रो तरिकाले बढेर गएको छ। एनएमबी पनि हेर्नुहोस् मजाले है। अनि पिसिबिएल पनि एकुमुलेसन भएर माथि बढेर गएको थियो, ठिकै छ। प्रभु पनि सपोर्ट एरियाबाट माथि उठेर गएको छ, ठिक छ। अब राम्रो छन् है यिनीहरू एकुमुलेसन। साइनीमा हेर्नुहोस्, मजाले एकुमुलेसन गरेर माथि बढेर गएको छ। एसबिआई पनि मजाले एकुमुलेसन भएर माथि गएको छ। एसबिएल पनि मजाले एकुमुलेसन भएर माथि गएको छ। अनि एससिबीमा के देखिएको छ त? एससिबीमा पनि एकुमुलेसन, फुल्ली एकुमुलेसन गरेर बढेर गएको छ, ठिक छ, राम्रो छ। तर ग्याप अप भएर गएको छ, ग्याप फिल गर्न आउन सक्ने सम्भावना हुन्छ है, ख्याल गर्नु होला। ठिकै छ, अहिलेसम्मको मुभिङ एभरेजभन्दा माथि नै बस्न थालेको छ, राम्रो छ। सिओआरपिएल पहिलो सपोर्टभन्दा माथि बस्न थाल्यो, ठिक छ। डेभलपमेन्ट ब्याङ्क त यहीँनिर सपोर्ट थियो, मैले भनेको थिएँ होइन। इडिबिएल पनि अब मुभिङ एभरेजभन्दा माथि कारोबार हुन थाल्यो, राम्रो देखिँदैछ है। जिबिबिएल पनि मुभिङ एभरेजभन्दा माथि एकुमुलेसन भइरहेको थियो, राम्रो कारोबार भएर बढेको छ, ठिक छ है। जिआरडिबिएल पनि मुभिङ एभरेजभन्दा माथि बस्न थालेको छ, राम्रो देखिँदैछ। जेबिबिएल पनि मजाले हेर्नुहोस्, ग्याप फिल भएर गएको छ। जेबिबिएल पनि मुभिङ एभरेजभन्दा माथि बस्न थालेको छ, राम्रो छ है। अनि त्यस पछाडि केएसबिबिएल पनि हेर्नुहोस्, यहाँनिर सपोर्ट लिएर गएको थियो, राम्रो तरिकाले बढेको छ, ठिक छ। अहिले मुभिङ एभरेजभन्दा माथि छ, राम्रो छ। एलबिबिएल पनि मुभिङ एभरेजभन्दा माथि बस्न थाल्यो, राम्रो छ है। मुभिङ एभरेजभन्दा माथि बस्न थाल्यो, राम्रो छ। एमडिबी हेर्नुहोस्, सपोर्ट लिएर फर्केर गएको छ, यो सपोर्टमा हो उठाउनु पर्ने है। अनि एमएलबिएल हेर्नुहोस्, यो पुरै साइडवाइज बसेर पुरै यो एकुमुलेसन बसेर अनि यहाँबाट gap up fill gap up भएर माथि गएको छ है। अनि त्यसपछि एमएलबिएलको यो भयो होइन। एमएनबिबिएल पनि हेर्नुहोस्, एकुमुलेसन भएर हेर्नुहोस्, यहाँ यत्रो दिन एकुमुलेसन गयो, यो गयो, यहाँनिर एकुमुलेसन भयो, यो गयो है। अब फेरि पनि एकुमुलेसन हुन आउन सक्छ, ख्याल गर्नुहोला। यहाँनिर बिबिसी मुभिङ एभरेजभन्दा माथि बस्न थालेको छ, ठिक छ, राम्रो छ। एसएडिबिएल सपोर्टभन्दा माथि नै गइरहेको छ, राम्रो छ। एसएपिडिबिएल पनि सपोर्ट एरियाभन्दा माथि गएको छ, ठिकै छ। साइन पनि सपोर्ट एरियामा सपोर्ट लिएर माथि गएको छ है। सपोर्ट एरियामा सपोर्ट लिएर माथि गएको छ, एकदमै राम्रो छ है। एसआइएनडियु सिन्धुमा तपाईँको सपोर्ट एरियामा एकुमुलेसन भएर अनि मजाले माथि गएको छ। सिन्धुमा पनि सपोर्ट एरियामा एकुमुलेसन भएर मजाले माथि गएको छ है। नराम्रो छैन, यो पनि ठिक छ, भएकोले होल्ड गर्नु होला, राम्रो छ। फाइनेन्समा बिएफसी हेर्नुहोस्, पुरै एकुमुलेसन भएर माथि गएर बस्यो। सिएफसिएल पनि एकुमुलेसन भएर बसेको छ। फाइनेन्स सेक्टरको त मैले अघि नै भने। जिएफसिएल हेर्नुहोस्, सपोर्ट लिएर माथि फर्केको छ। मन्जुश्री होइन, सरी, जिएमएफआइएल पनि पुरै एकुमुलेसन भएर बसेको छ है यो पनि। अनि गुफल पनि एकुमुलेसन गरेर मजाले माथि फर्केर गएको छ, गुफल पनि ठिकै छ है। आइसिएफसी पनि यहाँनिर सपोर्टमा सपोर्टमा एकुमुलेसन भएर माथि गएको छ है आइसिएफसी। अनि जेएफएल पनि सपोर्ट एरियामा एकुमुलेसन भइरहेको छ। मन्जुश्री पनि यहाँनिर एकुमुलेसन गरेर माथि गइसक्यो है, यो हाईलाई पनि तोड्यो, माथि गएको छ, ठिक छ। अनि एमपिएफएल पनि सपोर्ट एरियामा एकुमुलेसन गरेर माथि गएको छ। एनएफएस पनि बल्ल मुभिङ एभरेजभन्दा माथि बस्न थालेको छ है। पिएफएल पनि मुभिङ एभरेजभन्दा माथि बस्न थालेको छ। प्रोफल पनि पुरै एकुमुलेसन भएर बसेको थियो, बल्ल माथि ग्याप अप ओपन भएर गएको छ यो पनि है। आरएलएफएल पनि यहाँनिर एकुमुलेसन भइरहेको थियो, ठिक छ। एसएफसिएल पनि मुभिङ एभरेजभन्दा माथि बस्न थालेको छ है। अनि एसआइएफसी एसआइएफसीमा पनि सपोर्ट एरियाबाट उठेर गएको छ, तर सपोर्टलाई टच नगरिकन फर्केर गएको छ। हेरौँ है, ठिकै छ, ग्याप अप ओपन भएर गएको छ, अहिलेसम्म ठिक छ यो पनि है। होटल सेक्टरमा बन्दीपुर पनि सपोर्टबाट गएको छ, ठिक छ, 1040 पुग्यो, ठिक छ, ठिक छ, ठिक छ, 1020को थियो। सिजिएचले पनि जहाँ थियो त्यहीँ आइपुग्न थाल्यो है, जहाँबाट झरेको थियो त्यहीँ आइपुगिसकेको छ। सिआइटी ग्याप अप ओपन भएर माथि गएको छ, राम्रो छ है। होटलको भइहाल्यो। केडिएल आज बढ्न सकेको छैन। ओएचएल पुरै साइडवेज बसेर फेरि माथि जान थालेको छ। एसएचएचएल पुरै यो पुरै एकुमुलेसन भइरहेको थियो, थोरै ग्याप अप भएर माथि गयो। टिआरएच पुरै एकुमुलेसन भइरहेको छ है, अझै पनि टिआरएचमा एकुमुलेसन देखेको छ। एएचएल मतलब लकिङ पिरियडको कारणले यो राम्रोसँग बढेको छैन, हेर्नु होला। एएचपिसी ठिक छ, सपोर्ट एरियामा आएर गएको छ, ठिक छ यो पनि है। एकेजिसिएल अब धेरै माथि छ, यसलाई मैले केही बोलिनँ। अनि एकेपिएलले पनि सपोर्ट एरियामा सपोर्ट लिएर माथि गएको छ, राम्रो छ है, ठिकै छ। वरुण पनि सपोर्ट एरियाबाट सपोर्ट लिएर माथि गएको छ, ठिकै छ अहिलेसम्मलाई। बिइडिसी पनि एकुमुलेसन भइरहेको छ अझै पनि। बिजिडब्लुटी पनि एकुमुलेसन भइरहेको छ। यिनीहरूको लकिङ पिरियडहरू हेर्नु होला है। बिएचसिएल सपोर्ट एरियाबाट उठेर गएको छ। बिएचडिसी सपोर्ट एरियाबाट पुरै एकुमुलेसन भएर बसेको छ। बिएचएल पनि एकुमुलेसन भएर माथि गएर बसेको छ, अहिले मुभिङ एभरेजभन्दा माथि छ, ठिकै छ। बिएचपिएल मुभिङ एभरेजभन्दा माथि बस्न थाल्यो, ठिक छ है। बिएनएससी तपाईँको सपोर्ट एरियामा नआइकन माथि फर्केको छ। बिपिसिएल पनि सपोर्ट एरियाभन्दा माथि बस्न थालेको छ अहिले चाहिँ है। अनि बुङ्गोल पनि सपोर्ट एरियाभन्दा माथि बस्न थालेको छ है। सिएचसिएल बुङ्गोल पछाडि सिएचसिएल है त। सिएचसिएल पनि राम्रो तरिकाले एकुमुलेसन भइरहेको छ होइन, भएर माथि बढेको छ, यो ब्रेक गरेको छ है, यो ग्याप फिल गर्न आउँछ कि नै हेरौँला है त। अनि सिएचएल पनि सपोर्ट एरियाबाट उठेर गएको छ, राम्रो छ है। सिकेएचएल पनि एकुमुलेसन हुँदै बिस्तारै बिस्तारै माथि माथि गइरहेको छ, तर भोल्युम कम छ, ख्याल गर्नु होला है। डिएचएल पनि सपोर्ट एरियाबाट उठेर गएको छ। डिएचपिएल पनि सपोर्ट एरियाबाट उठेर गएको छ। डोल्टी पनि सपोर्ट एरियाबाट उठ्दैछ है। दोर्दी पनि सपोर्ट एरियाबाट उठेर गएको छ है, 305 पुग्यो, ठिक छ है। पहिलो टार्गेट मिट गर्यो है दोर्दीले। अनि त्यस पछाडि इएचपिएल सपोर्ट एरियाबाट उठ्दैछ यो पनि है। जिएचएल पनि सपोर्ट एरियाबाट उठ्दैछ। जिएलएच पनि सपोर्ट एरियाबाट उठेर गएको छ, ठिक छ। जिभिएल पनि सपोर्ट एरियाबाट उठेर गएको छ, राम्रो छ। यहाँनिर एकुमुलेसन भएको थियो, ठिकै छ, अब चाहिँ ठिक छ है। अब यो रिटेस्ट गर्न आएको बेलामा चाहिँ उठाएर माथि जाने है। अनि जिभिएलको त भयो होइन। एचडिएचपिसीको पनि सपोर्टमा आएर फर्केर गएको छ है त। अनि त्यसपछि एचएचएल पनि सपोर्ट एरियामा आएर फर्केर गएको छ, ठिक छ है। अनि हिमस्टार पनि सपोर्ट एरियामा आएर फर्केर गएको छ। एचपिपिएल पनि हिमस्टारमा आएर, सरी एचपिपिएल पनि सपोर्टमा आएर फर्केर गएको छ। ऊर्जा पनि सपोर्ट एरियामा आएर फर्केर गएको छ। हाइड्रो त अब यत्रो ग्याप अप भएर गएको छ है, ख्याल गर्नुपर्ने हुन्छ हाइड्रो सेक्टरमै है त। आइएचएल पनि ग्याप अप भएर गएको छ, हेरौँ पहिलो टार्गेट नै यही नै हो है। जोशी पनि सपोर्ट एरियाबाट उठेर गएको छ, ठिक छ। केबिएसएच पनि पुरै साइडवेज बसेको छ। केकेएससी पनि पुरै सपोर्ट एरियालाई टच नगरेर गएको छ, ख्याल गर्नुहोला है। केपिसिएल पनि सपोर्ट एरियाबाट माथि उठेर गएको छ। एलइसी पनि पहिलो सपोर्टबाट माथि गएको छ है। अनि त्यस पछाडि माबेल, एलइसी कति पुग्यो 43। माबेल पनि सपोर्ट एरियाबाट उठेर गएको छ। मकर पनि ठिकै छ, ग्याप अप ओपन भएर माथि गएको छ। एमबिजेसी पनि यहाँनिर पनि ग्याप अप ओपन भएर माथि गएको छ। यो पुरै एकुमुलेसन एरिया थियो यसको है। अनि एमसिएचएल ठिकै छ, एमसिएचएल पनि ग्याप अप ओपन भएर माथि गएको छ, टार्गेट चाहिँ यो हो है। अनि त्यसपछि एमइएचएल मुभिङ एभरेजभन्दा माथि बस्न थाल्यो यो पनि। मेल पनि मुभिङ एभरेजभन्दा माथि बस्न थालेको छ है। एमएचसिएल पनि लोबाट आएर माथि उठेर गइसकेको छ है। अनि एमएचएल पनि पुरै सपोर्ट एरियामा बसेको छ। एमएचएनएल सपोर्ट एरियाबाट गएको छ। एमकेएच पुरै अझै पनि एकुमुलेसन भइरहेको छ एमकेएचएलमा है। एमकेजेसी पनि पुरै एकुमुलेसन भएर माथि फर्केर गएको छ। अनि एमएमकेजिएल पनि सपोर्ट एरियाबाट भनौँ न गएको छ, हेरौँ पहिलो रेजिस्टेन्टमा पुगेको छ, हेरौँ है त। अनि त्यस पछाडि तपाईँको एमएसएचएल पनि पुरै एकुमुलेसन भइरहेको छ अझै पनि। एनजिपिएल सेलिङ प्रेसर देखाएको छ आज। एनएचडिएल सपोर्ट एरियामा छ अझै पनि है। एनएचडिएल न्यादी पनि एकुमुलेसन भएर पहिलो टार्गेट मिट गरेको छ न्यादीले। पिएचसिएल पनि सपोर्ट एरियाबाट एकुमुलेसन भएर उठेर गएको छ है। एनएचडिएलको भयो, एनजिपिएलको भयो, एनएचपिसी पनि सपोर्ट एरियाबाट फर्केर फेरि पनि सपोर्ट एरियामा नआइकन गएको छ। हेरौँ, पिएमएचपिएल सपोर्ट एरियामा एकुमुलेसन भएर गएको छ है। पिपिसिएल पनि सपोर्ट एरियाबाट उठेको छ। अनि पिपिएलमा तपाईँको सपोर्ट एरियामा टच नभएर फर्केको छ। हेरौँ है त, 425 हो, यसले कटाएर माथि माथि बस्नुपर्ने हुन्छ। राधी पनि अलिकति सेलिङ प्रेसर देखेको छ आज, ठिकै छ, नराम्रो छैन है। रावा पनि ठिकै छ, पुरै साइडवेज बसेको छ। आरएफपिएल पनि पुरै साइडवेज बसेको छ, ठिकै छ, अहिले उठेर गएको छ माथि, राम्रो छ है। आरएफपिएलले 325 कटाएर बस्यो, राम्रो छ। ल अब चाहिँ आरएचजिसिएल पनि ठिकै छ है, सपोर्ट एरियाबाट उठ्दैछ अझै पनि है, उठिसकेको छैन। आरएचपिएल पनि सपोर्ट एरियाबाट उठ्दैछ अझै पनि, मुभिङ एभरेजभन्दा माथि छ। रिदी पनि मुभिङ एभरेजभन्दा धेरै माथि नै छ अझै पनि। रुरु मुभिङ एभरेजभन्दा माथि बल्ल आज बस्न थालेको छ। साहस मुभिङ एभरेजभन्दा धेरै माथि गइसकेको छ। सानवी सपोर्ट एरियाभन्दा धेरै माथि गइसकेको छ। एसजिएससी सपोर्ट एरियाभन्दा माथि गएको छ, ठिक छ, मुभिङ एभरेजको सपोर्ट लिएर माथि माथि गएको छ। एसएचइएल सपोर्ट एरियाबाट माथि गएको छ। एसएचपिसी पनि सपोर्ट एरियाबाट माथि गएको छ, राम्रो छ। सिक्लेस सपोर्ट एरियाभन्दा माथि गएको छ। एसजेसिएल पनि सपोर्ट एरियामा एकुमुलेसन भइरहेको छ अझैसम्म पनि है। एसपिसी पनि सपोर्ट एरियामा एकुमुलेसन भइरहेको छ अझै पनि। एसपिडिएल यसको एकुमुलेसन भइरहेको छ, एसपिडिएल पनि। एसपिएचएल पनि अझै पनि सपोर्ट एरियाभन्दा मुनि छ। एसपिएल अझै पनि सपोर्ट एरियाभन्दा मुनि छ। शिवश्री सपोर्ट एरियामा टच नगरेर गएको छ अझै पनि, हेरौँ है। तमोर पनि लकिङ पिरियडको कारणले यत्रो घटेको थियो है। अब हेर्नुहोस् न, पहिलो टार्गेट यो हो है। टिपिसी पनि सपोर्ट एरियाबाट उ गरेको छ। टिबिसिएलको सपोर्ट एरिया नआइकन गएको छ। युएवाई सपोर्ट एरियाबाट उठेर गएको छ। युएलएससी सपोर्ट एरियाबाट माथि गएको छ है। युएमएचएल पनि जे होस् आएर आइ गराउँदै गएको छ है। युएमआरएच सपोर्ट एरियाभन्दा माथि छ है। युएनएचपिएल सपोर्ट एरियाबाट उठेर गएको छ है। अनि त्यस पछाडि युपिसिएल पनि ठिक छ, युपिसिएल पनि 300 उसलाई सपोर्ट लिएर माथि गएको छ। अप्परलाई पनि साइडवेज बसेको थियो अनि माथि उठेर गएको, ठिक छ अहिलेसम्म। युएसएचइसी पनि सपोर्ट एरियामा साइडवेज बसेको छ। युएसएचएल पनि पुरै साइडवेज बसेको छ। भिएलयुसिएल है, भिएलयुसिएलमा के देखेको छ भनेपछि भिएलयुसिएलमा पनि सपोर्ट एरियामा साइडवेज बसेको छ। हाइड्रो सेक्टर पछाडि अब हामी जाउँ इन्भेस्टमेन्ट सेक्टरमा। बिबिसी पर्दैन, त्यही पनि भनेको थिएँ, आज बिबिसी पनि मजाले बढेको छ है। सिएचडिसी पनि मजाले ग्याप अप भएर गएको छ, ठिक छ, बढिरहेको छ मुभिङ एभरेजभन्दा माथि। सिआइटी पनि ग्याप अप भएर गएको छ माथि। इएनएल पनि ग्याप अप भएर गएको छ, तर पहिलो टार्गेट यो है। अनि हाथवे पनि राम्रो सेटअपबाट फर्केर गएको छ, ठिक छ। एचआइडिसिएल हेर्नुहोस्, यो एरिया पुरै एकुमुलेसन भएको थियो क्या है। नेफ्रा पनि हेर्नुहोस्, यो एरिया पुरै एकुमुलेसन भइरहेको थियो क्या है। पहिलो टार्गेट मिट गर्यो, अब थोरै पुल ब्याक आएर अनि फेरि जान सक्छ, ख्याल गर्नु होला। एनआरएन पनि सपोर्ट एरियामा एकुमुलेसन भएर गएको छ। एसटिसी झन् अस्ति नैदेखि बढिरहेको छ है त। यो भयो। यो लाइफ इन्सुरेन्समा एएलआइसिएल पनि एकुमुलेसन भएर फर्केर गएको छ। सिएलआई पनि एकुमुलेसन एरियामा फर्केर गएको छ। क्रेस्ट पनि तपाईँको यो एकुमुलेसन भएको थियो यहाँनिर है, यो एरियामा एकुमुलेसन भएको थियो है। अनि त्यसपछि माथि बढेको छ। जिएमएलआई पनि एकुमुलेसन, यो एरिया भनेको डबल बटम लगाएर माथि फर्केको छ, ठिक छ। एचएलआई पनि यो एरिया पुरै एकुमुलेसन थियो है। अब यो पहिलो टार्गेट त मिट गर्यो, फेरि पुल ब्याक आएर यसरी जान सक्छ, ख्याल गर्नु होला है। एचएलआईमा आइएलआई पनि ठिक छ है, सेलिङ त दिएको रहेछ लास्टमा। एलआइसिएनले पहिलो टार्गेट मिट गर्यो। लाइफ इन्सुरेन्सको त माथि बस्न थाल्यो है। अनि एनएलआइसी पनि सपोर्ट एरियाबाट उठेर गएको छ। एनएलआइसिएल पनि सपोर्ट एरियाबाट उठेर गएको छ। पिएमएलआई पनि सपोर्ट एरियाबाट उठेर गएको छ। आरएनएलआई पनि सपोर्ट एरियाबाट उठेर गएको छ। एसजेएलआइसी पनि सपोर्ट एरियाबाट माथि बस्न थालेको छ। एसएनएलआई पनि सपोर्ट एरियाभन्दा माथि छ। एसआरएलआई पनि सपोर्ट एरियाबाट माथि बस्न थाल्यो। यो एरिया भनेको एकुमुलेसन एरिया थियो है।
ल ठिक छ। यो भइसके पछाडि म्यानुफ्याक्चरिङमा कुन कुन स्टकहरू राम्रो देखेको छ त हेरौँ त है त। बिएनएल मुभिङ एभरेजभन्दा अझै मुनि छ, बिएनटी मुभिङ एभरेजभन्दा माथि देखिन थाल्यो, अब ठिक छ। जिसिआइएल पनि यत्रो एकुमुलेसन भइरहेको थियो, गयो माथि। एचडिएल पनि गयो माथि। अनि यो पुरै एकुमुलेसन फेज हो क्या, यहाँ आएर जान्छ कि भनेको थियो तर यहाँ नआइकन फर्केर गएको छ, ठिकै छ है। अनि एनएलओ माथि नै छ, ओएमपिएल पनि माथि नै छ, सागर पनि पुरै उठेको छ आजलाई, सर्वोत्तम सेलिङ दिएको छ यहाँनिर। शिवममा पनि थोरै सेलिङ दिएको रहेछ है। सोना 65 पुगेछ होइन, ठिक छ, राम्रै छ है। एसआई प्यानल पनि उठेको छ, ठिक छ। युनिलिभर चाहिँ आज घटेको रहेछ है। अब यस पछाडि अब हामी जाउँ माइक्रोमा। माइक्रोमा एफएमडिबिएल, माइक्रोमा एफएमडिबिएल होइन हौ, एफएमडिबिएल के चेन्ज भयो यहाँ? एएनएलबी सपोर्ट एरियाबाट माथि नै छ है। एएलबिएसएलमा तपाईँको ठिकै छ, मुभिङ एभरेजभन्दा माथि बस्न थाल्यो है। अनि त्यस पछाडि एएनएलबी मैले भनिहालेँ। अभियान पनि मुभिङ एभरेजभन्दा माथि बस्न थाल्यो। सिबिबिएल पनि तपाईँको माथि बस्न थालिसक्यो है। सिवाइसिएल पनि मुभिङ एभरेजभन्दा माथि बस्न थाल्यो, एकुमुलेसन भइरहेछ भनिरहेको थियो नि, यही हो कि एकुमुलेसन ब्रेकआउट गरेको छ। हेर्नुहोस् है, एफएमडिबिएल पुरै एकुमुलेसन ब्रेकआउट गरेर माथि गएको छ। फरवार्ड हेर्नुहोस्, पुरै एकुमुलेसनलाई ब्रेकआउट गरेर माथि गएको छ कि एकुमुलेसन पुरै भइरहेको छ भन्थ्यो नि, यही हो क्या। जिआइएलबी हेर्नुहोस्, जिआइएलबी अझै पनि एकुमुलेसन फेजमै छ। जिएलबिएस पनि अझै पनि एकुमुलेसन फेजमा छ। एचएलबिएसएल अझै पनि एकुमुलेसन भइरहेको छ क्या। आइएलबिएस पनि पुरै एकुमुलेसन भइरहेको छ। यहाँनिर डबल बटम लगाएर माथि फर्किन थालेको छ। जेबिएल पनि पुरै एकुमुलेसन भइरहेको छ। जेएसएलबी पनि पुरै एकुमुलेसन भइरहेको छ। केएमसिटिबी पनि पुरै एकुमुलेसन भइरहेको छ। अनि एलएलबिएस पनि एकुमुलेसन भएर माथि जाँदैछ है। मातृमा पनि एकुमुलेसन, यो पुरै एकुमुलेसन एरिया हो। माइक्रो फाइनेन्समा पनि पुरै सपोर्ट एरियाबाट उठ्दैछ, एकुमुलेसन हो। एमएलबिबिएल पनि पुरै एकुमुलेसन भइरहेको छ। एमएलबिएस पनि पुरै एकुमुलेसन भइरहेको छ है। अनि एमएसएलबी पनि हेर्नुहोस्, एकुमुलेसनको फेजमा हो है। नाडेप आज के गर्यो? नाडेप थोरै बढेको छ है, ठिकै छ, एकुमुलेसन फेजमै छ। नेस्डो पुरै एकुमुलेसन गरेको छन् है। एनआइसिएल बिएसएल पनि पुरै एकुमुलेसनमा छ। एनएमबिएनएफ पनि पुरै एकुमुलेसनमा छ है। अनि त्यसपछि एनएमएफबिएस पनि एकुमुलेसन फेजमै छ, मुभिङ एभरेजभन्दा माथि छ। एनएमएलबिबिएल पनि पुरै एकुमुलेसन फेजमा छ है। एनयुबिएल एकुमुलेसन फेजमै छ। आरएसडिसी हेर्नुहोस्, यो पुरै एकुमुलेसन गरेको थियो, आज ब्रेक गरेर माथि गएको छ। एसएचएलबी पुरै एकुमुलेसन फेजमा छ है। एसएचएलबी भयो। एसकेबिबिएल पुरै एकुमुलेसन फेजमा छ। अनि त्यस पछाडि एसएलबिएसएल पुरै एकुमुलेसन फेजमा छ। समता पनि पुरै एकुमुलेसन फेजमा छ, हेर्नुहोस् ब्रेक गरेर माथि गएको छ। एसएमबी पनि पुरै अझै पनि एकुमुलेसन भइरहेको छ। एसएमएफबिएस पनि पुरै अझै पनि एकुमुलेसनमा छ। एसडब्लु स्वस्तिक पनि थोरै ब्रेक गरेर माथि गएको छ। एसडब्लुबिबिएल पनि हेर्नुहोस्, मुभिङ एभरेज के अरे सपोर्ट सरी एकुमुलेसन भएर ब्रेक गरेर गएको छ माथि है। एसडब्लुएमएफ पनि हेर्नुहोस्, अझै पनि एकुमुलेसन फेजमा छ। युएलबिएसएल पनि अझै पनि एकुमुलेसन गरिरहेको छन् है। युएनएलबी एकुमुलेसन फेजमै छ। युएसएलबी पनि पुरै एकुमुलेसन फेजमा छ। भिएलबिएस पनि पुरै एकुमुलेसन फेजमा छ। अनि विन लघु वित्तमा के भएको छ भनेपछि यो पनि एकुमुलेसन छ, तर यो मर्जरमा जाने हल्ला छ, हेर्नु होला, ख्याल गर्नु होला है। अनि त्यसपछि नन लाइफमा एचइआई पनि हेर्नुहोस्, यो पुरै एकुमुलेसन गरेको हो। आइजिआई पनि यो पुरै एकुमुलेसन फेजमा हो। अनि एनआइसिएल पनि पुरै एकुमुलेसन फेजमा हो। एनआइएल पनि एकुमुलेसन गरेको छ मजाले। एनएलजी पनि पुरै एकुमुलेसन गरेर मुभिङ एभरेजभन्दा माथि। एनएमआइसी पनि एकुमुलेसन गरेर मुभिङ एभरेजभन्दा माथि। नन लाइफको त पुरै भने। प्रिन्ट पनि एकुमुलेसन फेजमै छ। आरबिसिएलमा पनि पुरै एकुमुलेसन छ। सेलिगोमा पनि पुरै एकुमुलेसन छ। एसजिआइसी पुरै एकुमुलेसन छ है। एसआइसिएल पुरै एकुमुलेसन छ, ठिक छ, अहिलेसम्म पहिलो टार्गेट पुग्यो। एसपिआइएल पनि एकुमुलेसन भएर फर्केको छ। युएआइएल पनि एकुमुलेसन थियो, यो पुरै एकुमुलेसन थियो। आज माथि पहिलो टार्गेट मिट गर्यो है त। यो पछाडि नन लाइफ पछाडि अब हामी जाऊँ अदर्समा। एचआरएल 944 पुग्यो, राम्रो ठाउँमा पुग्यो। यो भनेको एकुमुलेसन फेज थियो। झापा पनि राम्रो तरिकाले माथि गएको छ। एमकेसिएल पुरै एकुमुलेसनमा छ। एनआरआइसी आज बल्ल टार्गेट 1340को टार्गेट 1350 नघटाएर झर्न आएको छ है। एनआरएम पनि यो एरिया भनेको पुरै एकुमुलेसन एरिया हो है। एनटिसी पनि बढेर फेरि सेलिङ प्रेसर दिएको रहेछ, सपोर्ट एरिया यही नै हो। एनडब्लुसिएल ठिकै छ अहिलेसम्म है, नराम्रो छैन। अदर्स ठिकै छ, पुरै उ गरेर गएको छ। प्योर एकुमुलेसन भएर माथि गएको छ, ठिक छ। टिटिएल ठिक छ, सपोर्ट एरियाबाट उठेर गएको छ है। मैले यति भन्दाखेरि सपोर्ट र रेजिस्टेन्ट भनेर मैले मुभिङ एभरेजलाई भन्ने गरेको छु अहिलेसम्म है। जस्तो सपोर्ट र मुभिङ के रेजिस्टेन्ट, सपोर्ट र रेजिस्टेन्ट। सपोर्ट भनेको मुभिङ एभरेजमा आएर एकुमुलेसन भएका स्टकहरू के के छन् हैन, कस्तो छन् भनेर यसरी एकुमुलेसन हुनसक्छ भनेर मैले तपाईँहरूलाई जानकारी गरेको थिएँ। अनि नेप्सेमा अहिले मुभिङ एभरेजले ठिकै देखाएको छ। यसै गरेर अप ट्रेन्ड गएर यसलाई क्रस गरेर अनि यो यसरी गरेर जस्तो इक्जाम्पलको लागि यस्तो हुनु पऱ्यो क्या। जस्तो इक्जाम्पलको लागि यहाँनिरको यो हेर्नुहोस् एउटा है, यो सिनारियो होस् अनि त्यस पछाडि तपाईँको अर्को सिनारियो यो सिनारियो होस् क्या। यहाँनिरको यो सिनारियो छ नि, यो सिनारियो भयो भने एकदम बेस्ट। यो सिनारियो यहाँनिर हुनु पऱ्यो कि यहाँनिर हुनु पऱ्यो, बुझ्नुभयो नि। त्यो सिनारियो यो एरियामा भयो भनेपछि यो क्रस गरेर माथि जान्छ, यो यसरी आउँछ र सपोर्ट लिन मार्केटले यसरी गएर माथि गयो भने एकदमै राम्रो हुन्छ है। हेर्दै जाउँ, हेरौँ भोलि के हुन्छ है, कस्तो हुन्छ है त। ल तपाईँहरूलाई त्यसमा केही पऱ्यो भने है तपाईँहरूले यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 9868363738, यो चाहिँ वाट्सएप नम्बर हो है। तपाईँहरूले फोन गरेर बुझ्न पनि सक्नुहुन्छ अनि ग्रुपमा जोइन हुन पनि सक्नुहुन्छ है त। हस् त हजुर, तपाईँहरूलाई कस्तो लाग्यो यो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला है। धन्यवाद।